Hello and welcome back to बाइकहरूमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। अनि आज हामी अराउन्ड काठमाडौँ नै जाँदैछौँ अनि म चाहिँ सोलो नै गइरहेको छु। आज चाहिँ जस्ट सर्ट राइड मात्रै हो। यो चाहिँ अलिकति डिफ्रेन्ट रुट पनि होइन, धेरैजनालाई चाहिँ थाहा पनि हुँदैन यो बाटो। But I will show you and I will tell you all the details about this trip. यो चाहिँ अब हामी मणिचुद हुँदै यता साँखुबाट अनि त्यहाँबाट चाहिँ माथि माथि हुँदै धाप ड्यामबाट चिसापानी हुँदै चिसापानीबाट फेरि त्यो भोटेचौर हुँदै फेरि फर्किन सक्छौँ। अलिकता अफरोड ट्र्याक जस्तो छ होइन, and will have lots of fun there. अनि यो चाहिँ अहिले म थलीमा छु। यो बाटो पनि हामी अर्को ट्रेल आउन सक्छौँ कि, जस्तै चाँगुनारायण हुँदै नगरकोटको बाटो हुँदै आउनु पनि सकिन्छ होइन। बट अलि आज गर्मी गर्मी छ, धेरै टाइम नलागोस् भनेर म चाहिँ अलि सर्ट राइड नै होस् भनेर निस्किरहेको छु। एन्ड अबाउट this bike, यो हो CF Moto 450 MT adventure bike हो। 449 cc parallel twin engine छ यसमा and it produces 44 horse power and 44 newton meter of torque. It can easily go 100 के। अब यस्तो अफरोड प्याच होइन, म ठ्याक्कै उठेँ, यस्तो मजाले जान्छ के, मजा आउँछ यो बाइक। यदि तपाईँहरू विकेन्ड राइड्सको लागि अथवा हुन्छ नि लङ राइडको लागि भनेर मोटरसाइकल खोजिराख्नु भएको छ भने this can be a good option है। तर यदि सिङ्गल ट्र्याक मात्रै गर्ने त्यस्तो भनेर सोच्नु भएको छ भने चाहिँ यो अलिकति हेभी साइडमा छ कि, यसको वेट बेसी छ, त्यही भएर सुइटेबल नहुन सक्छ। आज हेरौँ, हल्का सिङ्गल ट्र्याक जस्तो बाटोहरू पनि छ त्यहाँ होइन, कस्तो हुँदो रहेछ I try है त, किनकि हामी चाहिँ मोस्टली टुरिङ मात्रै गरिरहेको छौँ बाइकमा एन्ड it's very comfortable. अनि हायर स्पिडहरूमा पनि एकदमै सजिलोसँग ट्राभल गर्न सकिन्छ है। के हो 150 थियो, 102मा झऱ्यो त यार। Now we are almost there, साँखुनिर पुग्न आँट्यो हामी। अनि साँखुबाट चाहिँ मल्टिपल लोकेसनहरू जान सकिन्छ, जस्तै नगरकोटतिर पनि जान सकिन्छ, जर्सिङ पौवातिर हुँदै मेलम्चीतिर जान सकिन्छ। कस्तो विन्ड ब्लास्ट यार यहाँ पनि। मैले अघि जुन भनेको थिएँ, अब हामी नगरकोट मेलम्चीतिर जानलाई चाहिँ यो बाटोबाट गयो हुन्छ। अनि अब हामी मणिचुरतिर जानलाई चाहिँ यहाँबाट माथितिर लाग्ने हो। अनि साँखु चाहिँ एकदमै पुरानो बस्ती हो कि यो, पुरानो सहर नै भन्दा पनि हुन्छ, पुरानो गाउँ हो, अब त सहर नै भइहाल्यो है। जो धेरै टाइमदेखि नै यहाँ चाहिँ नेवार बस्ती छ। अनि अर्थक्वेकले पनि एकदमै धेरै इम्प्याक्ट पारेको थियो। ठ्याक्कै आज चाहिँ 10 इयर्स भयो हाम्रो जुन भुइँचालो गएको थियो, 10 वर्ष भइसकेछ। 2072 सालमा गएको थियो, अहिले 82 साल वैशाख 11 गते। अझै पनि मैले न्युज पढिरहेको थिएँ, अझै पनि रिकन्स्ट्रक्सन हुने कामहरू भएकै छैन कि, एक दशक बितिसक्दा पनि। नेपालको यो पोलिटिक्स अनि जति पनि अब डेभलपमेन्टहरूको कुरा सुन्ने हो भने चाहिँ it's really frustrating. Anyway, अब चाहिँ हामी अगाडि अगाडि जाँदैछौँ। बाटो स्ट्रेट फरवर्डै छ, खासै उ छैन। माथिपट्टि चाहिँ वज्रयोगिनी टेम्पल छ, त्यहाँतिर रमाइलो छ। मैले लो सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा चाहिँ दुइटैमा ट्राभल फ्रन्टमा र रियरमा नै 200 mm को छ। अनि सस्पेन्सन पनि केवाइबीको हो। It is a very popular brand के केवाइबी। अब एकदमै पर्फर्मेन्स बाइक्सहरूमा प्लस अफरोड बाइकहरूमा केवाइबीको सस्पेन्सन भइरहेको हुन्छ। तर यो चाहिँ मैले भिडियोहरू हेरिरहेको थिएँ, यो चाहिँ अलिकति पुरानो मोडल युज गरेको छ, लाइक 8-10 इयर्स ब्याकको। अनि यसमा कस्तो छ भने अब वेटले पनि हो हुन त होइन, अनि they wanted to make a perfect bike जस्तो के, जस्तै रोडमा पनि अब बाउन्सी फिल नहोस् भनेर होइन, हाइवेजहरूमा, त्यही भएर अलिकति हार्डर साइडमा चाहिँ छ। बसेरै अब हामी अफरोड चलाउन खोज्छौँ भने चाहिँ it might be a bit difficult, अनि अलिकति हुन्छ नि जिउहरू दुख्ने त्यस्तो हुनसक्छ। बट स्ट्यान्डिङ पोजिसनमा त it will go like a rocket. यस्तो दामी छ कि यतातिर, यहीँदेखि नै रमाइलो लाग्छ मलाई चाहिँ। म आइरहेको हुन्छु यतातिर, तर माथितिर नगएको चाहिँ धेरै भइसक्यो, 2 वर्ष जस्तै भयो कि अब त धेरै पछि जाँदैछु। मैले जुन वज्रयोगिनी मन्दिर भनेको थिएँ उतैनिर नै छ है। ठ्याक्कै हामी आइपुग्यो, एकदमै दामी लोकेसनमा छ वज्रयोगिनी मन्दिर। धेरैजनालाई थाहा नहुन पनि सक्छ है यो मन्दिर पनि यता नै छ। अब हामी माथि माथि लाग्छ, बाटो चाहिँ अलिकति माथिसम्म चाहिँ पिच छ, त्यसपछि चाहिँ अफरोड नै हो। अब यहाँबाट चाहिँ साइन पनि दिएको छ मणिचुट गोन्पा भनेर। त्यहाँ चाहिँ गुम्बा छ कि एउटा नजिकै, अब माथि स्कुल छ। अब चाहिँ यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ। Okay, this is where it shines. अब यतातिर चाहिँ कतै कतै ढलान नत्र माथि माथि चाहिँ झनै पुरै अफरोड नै हो। अहिले चाहिँ सुक्खा भएर अलिक सजिलै हुन्छ होइन, पानी परेको बेला चाहिँ अलिक चिप्लिने जस्तो हुन्छ यहाँ। पहिला त बाटो त्यति राम्रो थिएन, बट अहिले चाहिँ अलि राम्रै भएको छ है।
वेटले चाहिँ अलिकति गाह्रो हुने रहेछ ढुङ्गाहरूमा। ओके, अफ रोड मोड भयो। अनि यसमा चाहिँ क्रल मोड पनि छ कि, मैले अहिले एक्सिलेटर लिएको छैन होइन, एक नम्बरमा छ। यो 9-10 त्यस्तोमा बढिरहेको हुन्छ कि सिटीमा, यसले गर्दा सजिलो हुन्छ। प्लस अहिले पनि हेर्न मैले आनन्दले लिएर जान सकिरहेको छु। अनि रिगार्डिङ the mileage, म घरबाट निस्किँदाखेरि 150 एस्टिमेटेड रेन्ज भनेर देखाएर थिएँ, म ढुक्कसँग आइरहेको थिएँ। सायद अहिले उकालो आएर पनि होला, अहिले चाहिँ अलिक कमै भइसक्यो, 83 भनेर देखाइसक्यो। हो जम्प आउँदाखेरि त पुरै डाउन हिल नै हो, खासै असर पर्दैन। अहिले अप हिल जाउँ। पछाडिको पुरा व्हिल स्पिन भइदिइरहेको। यही जङ्गल हो, शिवपुरी हो यो चाहिँ, शिवपुरी राष्ट्रिय निकुञ्जकै जङ्गल हो। हामी अहिले त्यही जङ्गलको बिचबाट जान्छौँ। लगभग हामी टपनिर पुग्न पुग्न आँटिसकेका छौँ। तपाईँहरूले यसको अफरोड पर्फर्मेन्स पनि थाहा पाइराख्नु भएको छ होला, प्लस अप हिलमा पनि कस्तो हुन्छ भनेर पनि। सबैभन्दा बेस्ट पार्ट भनेको यसको वेट भए पनि एकदमै चलाउन थालेपछि चाहिँ त्यस्तो वेट फिल हुँदैन कि, सेन्टर अफ ग्राभिटीले गर्दाखेरि हो। This manages so well. अब यही स्कुल हो लास्ट पोइन्ट भनेको। अब हामी चाहिँ यताबाट जान्छौँ, यहाँ ग्राउन्ड जस्तो पनि छ। अनुमति बिना प्रवेश निषेध, पहिला त यस्तो थिएन जस्तो लाग्थ्यो मलाई। हामी चाहिँ ठ्याक्कै यो राष्ट्रिय निकुञ्जको इन्ट्री पोइन्टमा छौँ। लास्ट टाइम चाहिँ यहाँ मलाई टिकट सिकट त्यस्तो लिएको जस्तो लागेको थिएन, अहिले चाहिँ लिन थालेको रहेछ है। बाइकलाई कति 150 भने हो कि 100 जस्तो, जस्ट टोटल 250 जस्तो पऱ्यो पर पर्सन जस्तो लिने रहेछ। But it is worth it है यो आउनु चाहिँ। अहिले धेरै इजी भएको रहेछ। म लास्ट टाइम आउँदाखेरि चाहिँ अलिकति पानी परेको सिजन जस्तो थियो, त्यतिखेर चाहिँ पुरा हिलो थियो क्या यहाँ, बाइक लिएर पनि अप्ठ्यारो जस्तो। But so nice off road के यतातिर। अहिले त धेरै सजिलो भइसक्यो त्यो बाटो, पहिला यहाँ बाइकै नजाने जस्तो थियो, गाह्रो थियो। अहिले एकदमै इजी, इजी पिजी।
अब यहाँबाट चाहिँ ठ्याक्कै त्यो धाप ड्याम जानेतिर त्यहाँनिर जोडिन्छ। ओके, म लास्ट टाइम यतातिरसम्म आएको थिएँ अनि यहाँबाट त धाप ड्याम त धेरैचोटि गइसक्यो हामी। धाप ड्याम 11 किलोमिटर रहेछ यहाँबाट। अब सबै यस्तो अफरोडै हो, हुन त जुनै बाइक पनि जान्छ, बट कसरी जान्छ भन्ने मात्रै फरक हो कि। ओए फेरि अफरोड एबिएस गरौँ, अफरोड मोड गरौँ। ओके, रियरको स्किड हुने के। अहिले बाटो पहिला भन्दा चाहिँ मलाई फन चाहिँ लागेन है, बरु पानी हल्का पर्ने बेलामा चाहिँ रमाइलो जस्तो लाग्यो, त्यो धेरै सुक्खा। अनि if you are lucky चराहरू होइन अलिकता, अनि जरायो बँदेलहरू त्यस्तो पनि देख्न सकिन्छ। मेरो लास्ट भिडियो चेक गर्नु होला तपाईँहरूले, म लिङ्क पनि राखिदिन्छु, त्यसमा चाहिँ हामीले जरायोहरू पनि देखाएको थियो कि यहाँ। ठ्याक्कै सिक्लेस गएको जस्तै जस्तै फिल भयो मलाई। हो क्या उफ्रिरहेको छ कि ढुङ्गामा, हावा धेरै छ कि। ओके, यस्तो सेक्सन चाहिँ मजा आउँछ। अनि गर्मी पनि भयो अहिले त, बाटो चाहिँ रमाइलो कि यता। यदि आउनु भएको छैन भने you should come है, यो बाटो चाहिँ अफरोडको लागि त मजा हुनेवाला बाटो हो यो। झुले रे झुले धाप ड्याम यहाँबाट 8 किलोमिटर रहेछ। अब हामी कति जम्मा 3 किलोमिटर आएको। ओके, एकछिन ब्रेक भनेर म यहाँ बसिरहेको छु। एकदम गर्मी क्या आज चाहिँ। अनि यो टुरिङ ज्याकेट हो, अनि यो सर्ट ट्रिपहरूमा चाहिँ गाह्रो हुन्छ, प्लस यो समरमा चाहिँ यहाँ चाहिँ अलिकति शीतल छ। एन्ड यहाँबाट यस्तो दामी देखिरहेको छ कि ठाउँ चाहिँ। यहाँ यो चाहिँ जर्सिङ पौवाबाट अलि अगाडि जाने बाटो हो जस्तो लाग्यो मलाई है, not sure, तर त्यहाँ त्यतै कनेक्ट हुन्छ कि यो बाटो।
त्यति हो जस्तो जस्तो लाग्यो है मलाई चाहिँ। अनि तलतिरको हिँड चाहिँ मेलम्चीतिर पुगिन्छ। And this is my bike. यदि तपाईँहरूले फर्स्ट टाइम भिडियो हेरिराख्नु भएको छ भने चाहिँ यो चाहिँ CF Moto 450 MT हो, एडभेन्चर टुरर बाइक। अनि यसमा चाहिँ फ्रन्टमा चाहिँ 21 इन्चको व्हिल दिएको हुन्छ, स्पोक रिम्स हो होइन, तर ट्युबलेस हुन्छ यो होइन, हेर्न सक्नुहुन्छ यस्तो टाइपको हुन्छ कि त्यो भएर। अनि 90-90 को सेक्सन छ फ्रन्टमा। अनि रियरमा चाहिँ यसमा 18 इन्चको स्पोक व्हिल नै दिएको हुन्छ। अनि यसमा चाहिँ 140/70 को सेक्सन दिएको छ है। मैले अघि जुन केवाइबीको सस्पेन्सन हुन्छ भनेको थिएँ नि, म तपाईँलाई देखाउँछु है, स्टिकर हो हुन त होइन, केवाइबी भनेर छ। अहिले चाहिँ पुरै बाटो बनाएर रहेछ यतातिर, ड्रेन स्ट्रेन गर्ने त्यस्तो गरेर रहेछ। धाप ड्याम अब जम्मा 5 किलोमिटर। यहाँबाट हिमालहरू खुलेको दिनमा यस्तो राम्रो देख्छ नि। अब यस्तो यस्तो सानो सानो ढुङ्गाहरूमा त बसेर चलाउँदाखेरि पनि खासै फिलै हुँदैन, त्यो हुन्छ नि राम्रै बाटोमा चलाइरहेको छु जस्तो लाग्छ। ल कस्तो दामी के। ऊ त्यो चाहिँ प्रकृति रिसोर्ट हो जस्तो लाग्यो। सर्भिस चाहिँ राम्रो छैन है, ठाउँ राम्रो छ, सर्भिस चाहिँ। We waited for like 3-4 hours खाना खानको लागि पनि। चिया बगान उतै हो, चिया बगान चाहिँ त्यता जान मिल्छ। अहिले चाहिँ कस्तो छ बाटो थाहा छैन, यहाँबाट पनि बाटो रहेछ यार। यहाँबाट हो क्या अरे अब धाप ड्याम त यहाँबाटै देख्छ जस्तो लाग्छ मलाई, तर यताबाट जान मिल्दैन क्या अरे। अब अलिकता अगाडिबाट ठ्याक्कै देख्छ। ओके हामी आइसक्यौँ। अहिले त दामी रहेछ त ल, राम्रो देख्दो रहेछ अहिले चाहिँ। अहिले त पुरै म्यानेज रहेछ, यहाँबाट भर्याङ सर्याङ राखेर त्यस्तो बनाएर रहेछ। हामी आउँदाखेरि एकदमै र थियो। Okay this feels nice. उतातिर अफिस जस्तो पनि बनाएर रहेछ, यहाँबाट यस्तो घुमेर पनि जाने मिल्छ जस्तो लाग्छ मलाई अलिक परसम्म। हामी चाहिँ अलिकति माथि जाउँ, चिसापानी यो बाटोबाट नै अलिकति उता लेफ्टतिरबाट हेर्न मिल्छ, एकचोटि त्यताबाट ट्राई गर्छु त, किनकि लास्ट टाइम पनि हामी आउँदाखेरि अलिकति उता गएको थियौँ कि। अनि यहाँबाट अब चिसापानी पनि धेरै छैन। यो बाइकमा चाहिँ धेरै नै फास्ट जस्तो फिल भयो मलाई। यो बाटो हो तर अहिले जाने मिल्छ कि मिल्दैन, यहाँ चेकपोस्ट जस्तो पो रहेछ अहिले त। I don't know, सोध्छु है, जान मिल्छ जस्तो त लागेन, त्यही पनि कोही पनि छैन त, बनाउँदै गयो हो जस्तो लाग्यो।
ए पहिला हामी यता कतासम्म आएको थियो कि लास्ट टाइम पनि। यो पो दामी प्याच रहेछ त। यहाँ चाहिँ बन्द हुने रहेछ। ओके, यहाँबाट चाहिँ नजाउँ होला। यहाँ है त स्किड गरिहेरौँ है यसमा। मजा आउने। यो साइड चाहिँ मलाई डर लाग्दो रहेछ। ओके, अब हामी चिसापानीतिर जाउँ। यहाँ चाहिँ अब चिसो चिसो हावा आइसक्यो, अघि जस्तो गर्मी छैन यता। अब अघिको भन्दा पनि नराम्रो बाटो छ कि यता चाहिँ। यो चाहिँ अफरोड छ कि एकदमै। ल ओए, मैले भनेको थिएँ नि यो झनै अफरोड छ भनेर। ए यहाँ चाहिँ बाटो नै छैन जस्तो हुन्छ कि। धाप्यामसम्म चाहिँ ठिकै छ बाटो, त्यस्तो नराम्रो छैन होइन। यहाँ चाहिँ अब फोर व्हिलरहरू लिएर आउनलाई पनि गाह्रो हुने जस्तो बाटो छ, त्यस्तो छ कि। र अब चाहिँ हामी लगभग आइपुग्नु लागिसक्यो, धेरै टाढा छैन। यहाँ एउटा आर्मीको चेकपोस्ट आउँछ, त्यहाँबाट चाहिँ ठ्याक्कै अनि चिसापानीको त्यो गाउँ नै आउँछ कि। आइपुग्यो होला हामी चेकपोस्ट। Welcome to Chisapani, 15 kilometre. यहाँ रोक्नु लाउँथ्यो जस्तो लाग्थ्यो पहिला त हामीलाई, I don't know है अहिले चाहिँ। आइपुग्यो है चिसापानी, यही नै हो गाइज। यदि आउनु भएको छैन भने चाहिँ यो चाहिँ अलिक फ्ल्याट ल्यान्ड जस्तो छ कि, उतातिर अब त्यति छैन नि त। अनि यहाँ चाहिँ घरहरू पनि छ, पुरै भूकम्पले उ भएर रहेछ। गाइज मैले भर्खर यहाँ चेक गरेँ होइन, अनि त्यसपछि यहाँबाट अगाडितिर गएँ भने चाहिँ यो चाहिँ नुवाकोट नै रहेछ कि, शिवपुरी गाउँपालिका भन्दो रहेछ। अनि मेलम्ची नगरपालिका ठ्याक्कै बोर्डर जस्तो रहेछ कि यतापट्टि। अब एउटा हैबिङ मेलम्ची भयो होइन, उतापट्टि सिन्धुपाल्चोक भयो, यो चाहिँ नुवाकोट भयो, अनि यतापट्टि चाहिँ अब काठमाडौँ भयो कि। हामी जुन जताबाट आयौँ जस तिनवटा डिस्ट्रिक्टको चाहिँ हामी ठ्याक्कै बोर्डर जस्तो एरियामा बसिरहेछौँ। मैले भनेको थिएँ नि पुरा भूकम्पले यहाँ एकदमै क्षतिग्रस्त बनाएको थियो भनेर। यहाँ चाहिँ यस्तो होटेलहरू रहेछ अहिले पनि, अस्ति पनि थियो होइन। यो घर झन् कस्तो डेन्जरसँग। अनि यो चाहिँ हाइकिङ ट्रेल हो, उताको नागार्जुनदेखि पुरा यहाँसम्म नै आउन मिल्छ क्या। यहाँ चाहिँ यतातिर चाहिँ होटेलहरू धेरै भइसकेको रहेछ अहिले चाहिँ। ओ यो बाटो, ओके यही बाटो हो ल। यहाँबाट ठ्याक्कै डाँडाको कस्तो दामी ठाउँमा पुगिन्छ कि। ओके यही नै हो, कस्तो मजाको ठाउँ छ ल। यहाँबाट उता माथि गएर एकछिन बसौँ। पहिला त यहाँ माथि चढाउन मिल्थ्यो यार बाइक, ल अहिले नमिल्दो रहेछ है। के अलि यतासम्म जाउँ। अहिले त जता भयो बाटै बाटो बनाएको रहेछ यता। ओके त्यहाँसम्म जाउँ ल। ए yes, now we are finally at Chisapani. मैले जुन ठाउँ भनिरहेको थिएँ, म 2-3 इयर्स ब्याक पनि आएको थिएँ यहाँ, एकदमै रमाइलो लागेको थियो हामीलाई त्यतिखेर पनि होइन। अनि यहाँबाट पुरा माउन्टेन्सहरू देख्थ्यो कि खुल्ला भएको थिएन, आज त अब खुल्ला छैन, त्यही पनि एकदमै हरियाली, चिसो हावा, जुन त्यो काठमाडौँको धुवा धुलो प्रदूषणबाट वाक्क प्याक्क भएको हुन्छ नि, त्यसको लागि चाहिँ यस्तो सर्ट राइडहरू चाहिँ एकदमै वर्थ it नै हुन्छ। And this bike perform well. त्यो बसेर चलाउँदाखेरि मैले तपाईँलाई भनेको थिएँ, अलिकता युज टु भएपछि चाहिँ एकदमै सजिलो भइरहेको थियो मलाई। अनि राइड नगरेको पनि कति दिन भयो अब। अनि यहाँबाट पुरै अघि मैले भनेको थिएँ, अब यता यताबाट गयो भने चाहिँ पुरा नुवाकोटतिर निस्किँदो रहेछ क्या, जुन त्यो गल्छी जाने बाटो छ नि उतातिर जाँदो रहेछ। ओके, म चाहिँ यहाँ एकछिन केही टाइम बसेँ। Now I am heading back. अब जाँदाखेरि चाहिँ अर्कै रुट जाने हो। ठाउँ चाहिँ एकदमै रमाइलो, शीतल के। जाँदा हुन्छ। हस्, अब त डाउन हिल हो होइन, खासै फ्युल कन्ज्युम हुँदैन। अब 50 किलोमिटर रेन्ज भनेर देखाएको छ, तर यो बढ्छ कि अब डाउन हिल जाने बित्तिकै के हुन्छ भनेर पनि म देखाउँछु। अब यो अघि न हामी आएकै बाटो हो होइन। I will see you at Dhap Dam है। अब म चाहिँ यहाँ ठ्याक्कै धाप ड्याम यो हिँडेर बिस्तारै आउँदैछु होइन। अनि you should also come यदि आउनु भएको छैन भने चाहिँ। यहाँ चाहिँ हिँड्ने यस्तो ट्रेल जस्तो पनि बनाएको रहेछ है, साइड साइडबाट जानु मिल्ने। अब सायद पानी ठुलो हुने बेलामा चाहिँ यहाँ माथिसम्म आउँछ होला होइन, तर अहिले चाहिँ जान मिल्दो रहेछ। अहिले चाहिँ एकदमै राम्रो देखिरहेछ, पानी मजाले नै जम्मा भएको रहेछ। यो चाहिँ पानी जम्मा गर्नलाई मात्रै बनाएको रिजर्भियर जस्तो मात्रै हो कि, यहाँबाट चाहिँ अब पानी उता काठमाडौँतिर लिएर जाने भनेर। But look how beautiful this place has become. पहिलाको भन्दा चाहिँ एकदमै नै राम्रो लाग्यो मलाई अहिले चाहिँ। अब त्यो फोहोर गर्नु भएन कि मेन भनेको, उता परसम्म रहेछ है।
अहिले चाहिँ यो ठाउँ एकदमै राम्रो बनाइसकेको रहेछ। मिनी पोखरा भनेर राखिरहन्थ्यो कतिले, त्यस्तै फिल हुने रहेछ है। म चाहिँ एकछिन त्यहाँ बसेँ, एकछिन रेस्ट गरेँ एन्ड वाटर रिफ्रेसमेन्ट, माथि चिसा पानी पनि एकदमै रमाइलो लाग्यो मलाई यहाँ बस्नलाई पनि। त्यही फोहोर गरिरहेको रहेछ कि अहिले चाहिँ धेरै मान्छे आउने भएर होला, बोतलहरू फाल्ने उ गर्ने, प्लास्टिकहरू फाल्ने त्यस्तो। हामी जहाँ गए पनि फोहोर चाहिँ गर्न नछोड्ने त्यो ठाउँ चाहिँ सफा राख्नु पऱ्यो कि। अनि अर्को चाहिँ यहाँ अब जसले हेरिरहेको मान्छेहरू यस्तो घुम्न आउँछ भनेपछि यहाँ पब्लिक टोइलेट्सहरू त्यस्तो चाहिँ बनाउनु पर्ने कि। अब यतातिर चाहिँ मैले देखिनँ है। ओके, यहाँबाट चाहिँ छुट्टिने हो होइन, उतै सुन्दरी जल जाने पैदल बाटो र यहाँबाट गए पनि हुन्छ। हामी चाहिँ 1 किलोमिटरै यताबाट जाउँ है त। यहाँबाट ठ्याक्कै भोटेचौरनिर पुगिन्छ होइन, त्यहाँबाट त अलिकति हो कि। अनि त्यहाँबाट जर्सिङ पौवानिर हुँदै साँखु निस्किन सकिन्छ। अब यहाँ एउटा इन्टरसेक्सन आउँछ ठ्याक्कै प्रकृति रिसोर्ट र तलतिर जाने चाहिँ छुट्टिन्छ। I guess बाटो राम्रै छ होला, अहिलेको सिजनमा त्यति नराम्रो नहोला। हामी पानी पर्ने जस्तो सिजनमा आएको थियो लास्ट टाइम। अब यता तलतिर चाहिँ जाने हो। अब चाहिँ हामी सिन्धुपाल्चोकतिर लाग्दैछौँ है त, नुवाकोटबाट। कस्तो राम्रो देखिरहेको छ कि उतापट्टि त्यो चिया बगान हरियो पुरै, माथिपट्टि मन्दिर पनि रहेछ यहाँ। के को मन्दिर हो त्यो चाहिँ? मैले भनेको थिएँ नि यहाँ अफ रोड थियो, एकदमै नराम्रै बाटो थियो भनेर। अहिले त अलिक बेटर भएर रहेछ, तर अप्ठ्यारै बाटो छ कि यहाँ। टु व्हिल ड्राइभवाला गाडी चाहिँ गाह्रै हुन्छ यहाँ आउनलाई। यो चाहिँ पुरै नै हामी ओह्रालो झरिरहेको छ कि, कहाँ आइसक्यो ओह्रालो झरेर पनि। अब कुन चाहिँ बाटो हो, यताबाट हो कि उताबाट हो? यो चाहिँ नयाँ बाटो हो जस्तो, त्यो पुरानो बाटो हो जस्तो। Let me see. अँ त्यस्तै रहेछ, त्यो बाटो नराम्रो भएर यताबाट झारेको हो जस्तो। अँ मैले भनेको थिएँ नि अप्ठ्यारो अप्ठ्यारो बाटोहरू थियो कि हामी यहाँ लास्ट टाइम आउँदाखेरि। यसको टर्निङ रेडियस चाहिँ अलिक बेसी छ। ढुङ्गावाला बाटो रहेछ। यस्तै यस्तै बाटो छ आमा एङ्ग्री जाने पनि, आमा एङ्ग्री जाने पनि यस्तै यस्तै बाटो छ, पुरा ढुङ्गै ढुङ्गा छापेको वाला। यस्तोमा चाहिँ इन्जिन ब्रेकिङै युज गर्नुपर्छ है। मैले ब्रेक त हानिरहेको छु अहिले त पुरै, तर मोस्टली चाहिँ लो गियरमा राख्ने अनि ब्रेक त्यति धेरै नछुने। फेरि पुरै इन्जिनलाई नै प्रेसर दिनु हुँदैन, ब्रेक पनि अलिअलि चाहिँ हान्नुपर्छ। ओके, अब यहीँबाट जानुपर्छ जस्तो लाग्छ मलाई। अनि अलिकति अगाडि गएपछि हामी ठ्याक्कै त्यो उसमै पुग्छौँ क्या, त्यो चिया बगानमै।
अगाडिको सस्पेन्सन चाहिँ अझै सफ्ट हुन सक्थ्यो जस्तो लाग्यो क्या मलाई। मलाई यो बाटो पनि एकदमै रमाइलो लागेको थियो कि, त्यही भएर पनि मलाई उताबाट फर्किन मन नलाग्यो। यहाँ त ट्राउट फार्म रहेछ त, पपुलर छ जस्तो यहाँ। ल वाटर क्रसिङ है। अब चिया बगान जाने चाहिँ यहाँबाट माथितिर जाने हो। योपालि चाहिँ म जाँदै छैन, त्यहाँबाट रोकेर फेरि हिँड्नुपर्छ कि। मैले सायद लास्ट भिडियोमा चाहिँ देखाएको थिएँ होला तपाईँहरूलाई, म त्यसको लिङ्क राखिदिन्छु। तपाईँहरूलाई यदि घुम्न मन लाग्छ भने चाहिँ you can come, यदि आउनु भएको छैन भने रमाइलो छ त्यतातिर पनि। हामी चाहिँ अब यहाँबाट रिटर्न हुन्छौँ। अलमोस्ट हामी पिचवाला ट्र्याकमा चाहिँ जोडिन लागिसक्यो है यताबाट। हामी चाहिँ अब मेन बाटोमा जोडिसक्यो। अब चाहिँ यहाँबाट लगभग पिच नै हो धेरै जस्तो, माथि माथि कता कता बिग्रिरहेको थियो पहिला चाहिँ, अहिले चाहिँ बनिसकेको छ जस्तो लाग्छ मलाई, किनकि त्यस्तै सुनिरहेको थिएँ मैले। अब यो बाटो आउँदा पनि हुन्छ तपाईँहरू साँखुबाट जर्सिङ पौवा हुँदै यदि यहाँसम्म आउनु मन लाग्छ भने, अथवा दुइटै रुट जे युज गर्दा पनि हुन्छ। अब यहाँबाट त एकदमै इजी छ। अनि मलाई यो बाइक अफरोड मात्र होइन कि अनरोड पनि यस्तो पिच टार्म्याकहरूमा चलाउनलाई पनि एकदमै मजा लाग्छ है, त्यही भएर पनि म यो बाटो आइरहेको हो। अनि फ्युल चाहिँ अब देखाउन छोडिसक्यो यसमा। अब यहाँबाट माथिसम्म चाहिँ ऊ नै छ, अपहिल अपहिल नै पुरै उकालो नै जानुपर्ने छ, अनि त्यसपछि चाहिँ डाउन हिल हो। अब पेट्रोल पम्प नियरेस्ट भनेको चाहिँ मलाई लाग्छ साँखुमा मात्रै छ जस्तो लाग्छ, सायद पुग्छ होला। यहाँबाट 20 किलोमिटर जस्तो छ कि, अनि यसले केही नभए नि 40-50 किलोमिटर जस्तो चाहिँ दिन्छ जस्तो लाग्छ मलाई। जस्ट वान डेको सर्ट राइड आउनु मन लाग्छ भने चाहिँ one of the best route हुनसक्छ क्या यो, अन रोड अफ रोड दुइटै गर्नलाई पनि। ठाउँ पनि यस्तो मजाको छ कि अरूभन्दा पनि रमाइलो छ। अलिक खुलेको दिनमा आउनुभयो भने चाहिँ you will enjoy more. अघि नै मैले तपाईँहरूलाई जुन माथिबाट देखाएको थिएँ नि, अनि जर्सिङ पौवा रहेछ यताबाट भन्ने देखाएको थिएँ नि, त्यो चाहिँ भोटेचौरको मेन बजार चाहिँ त्यही नै रहेछ। अनि अब चाहिँ म पुरै यो उकालो आएर पनि अब ओह्रालो झर्दैछु जर्सिङ पौवातिर जानेतिर। हामी अघि गएको थियो नि, त्यो चाहिँ उतापट्टिबाट त्यसको साइड साइडबाट गएको हो कि, अनि उता जङ्गल हुँदै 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 गएको हो। अब चाहिँ हामी ठ्याक्कै त्यो साँखु त्यहाँ बिचमा भयो, त्यहाँबाट यस्तो आउने हो होइन, यहाँबाट यस्तो गयो भने चाहिँ ठ्याक्कै बाटो बाटो पिच बाटो छ, एकदमै राम्रो छ।
अब चाहिँ हामी जरसिङ पौवाको ठ्याक्कै चोक जस्तोमा आयौँ। मेलम्ची जानुपर्छ भने तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ, भोटेचौर जाने यता भइहाल्यो। अब जहरसिङ पौवा यहाँबाट नगरकोट पनि जानु मिल्छ। नगरकोट जानको लागि चाहिँ यो बाटो ट्याक्कै यहाँबाट जाने होइन, ठ्याक्कै नगरकोट पुगिन्छ। हामी चाहिँ यता यताबाट अब साँखुतिर लाग्दैछौँ। यो बाटो पनि रमाइलो छ, पुरै जङ्गलको बाटो। उताको चाहिँ पिच थिएन भने यहाँ चाहिँ पिच भयो कि, त्यति मात्र फरक हो। आज यो सर्ट ट्रिपमा हामीले हुन्छ नि तिनवटा जिल्ला नै कभर गरेको जस्तो भयो। एउटा काठमाडौँ, त्यसपछि हामी नुवाकोटतिर पनि गयौँ, त्यो चिसापानी एरिया चाहिँ त्यही नै पर्दो रहेछ। त्यसपछि तल हामी सिन्धुपाल्चोक हुँदै अब फेरि काठमाडौँतिर जाँदैछौँ। अनि यो हुन्छ नि सर्ट ट्रिप चाहिँ त्यही 4 आवर्स जस्तो लाग्यो कि मलाई अहिलेसम्म। अनि म साँखुको अहिले अलिकति बिचतिर जस्तो छु। अब यहाँबाट मेरो घर जान पनि त्यति टाइम लाग्दैन, एकछिन यहाँ रेस्ट गरौँ। यति आनन्दको ठाउँ रहेछ होइन, त्यही भएर यो हुन्छ नि आउटस्कर्ट्स जस्तो ठाउँ छ नि काठमाडौँको, त्यो वरिपरि चाहिँ एकदमै रमाइलो छ कि। त्यो सर्ट राइड्सहरू गर्नुहुन्छ भने चाहिँ युल इन्जोय। यदि तपाईँहरू आउनु भएको थिएन भने I will write down त्यो डिस्क्रिप्सनमा म्यापहरू राख्ने के गर्ने तपाईँहरूलाई सजिलो होस् भनेर, अथवा तपाईँहरूले मेरो भिडियो हेरेर त्यही फलो गरेर आउनु पनि सक्नुहुनेछ। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला भन्दै हामी लङ जर्नी पनि अब ट्राभल गर्ने प्लान गरिरहेको छौँ। तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला भन्दै यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल नोटिफिकेसन पनि अन गर्नुहोला, अनि फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नुहुन्छ भने त्यसमा पनि फलो गर्नुहोला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। Until next time, ride safe.